अब आज विशेष गरेर पूर्वी नेपाल, झापा लगायतका जिल्लामा भारी वर्षाको सम्भावना छ भनिएको छ। के छ अहिले त्यहाँको अवस्था? वर्षा भइरहेको अवस्था हो कि के हो? तपाईहरूको सुरक्षा रणनीति के छ बताइदिनुहोस् न।
यसमा के छ भने हिजो अलिक सुरु सुरु अब आधा समयभन्दा अगाडि 12 बजेभन्दा अगाडिसम्म पनि खासै ठुलो असर पर्दैन कि जस्तो देखिराखेको थियो। पहाडी बेल्टमा पनि पानी खासै धेरै ठुलो परेको थिएन, तर झापामा पनि पानी ठुलो थिएन।
हजुर।
तर जब समय घट्किँदै गयो पानी चाहिँ बढ्दै गयो र इलामतर्फ पनि इलामी बेल्टमा ठुलो क्षति पनि भएको छ भन्ने खबर आएको छ। अब त्यहाँ पनि पानी ठुलो पर्यो। त्यस कारणले गर्दा पानीको पराईसँगै झापामा सधैँ जस्तै ससिना खहरे खोलाहरूमा पनि ठुलो बाढी आउन सुरु गर्यो।
हजुर।
र भालु खोलामा चाहिँ हाम्रो पूर्व पश्चिम जुन पश्चिम खण्डको जुन के अरे पूर्वी खण्ड हाइवे जुन थियो त्यो पूर्वी खण्डमा चाहिँ के भयो भन्दाखेरि भालु खोलाको एउटा त्यहाँ डाइभर्सन बगायो होइन,
हजुर।
अर्को चाहिँ काली खोलाको, यी दुईटामा डाइभर्सन बगायो। अहिले हाम्रो नियमित योजना पूर्व योजना बमोजिम नै सडक सुरक्षाको पूर्व योजना बमोजिम नै काम भइराखेको छ र त्यहाँ काली खोलाको चाहिँ तत्काल एक्सकाभेटर लानलाई चाहिँ त्यहाँ अलिकति अप्ठ्यारो परिराखेको छ र अलि लेट आवरसम्ममा आज त्यहाँ लाने भन्ने कुरो चाहिँ भएको छ। भालु खोलाको लागि अहिले सम्म सञ्चालनमा ल्याउने, बेलुकासम्म सञ्चालन ल्याउने गरी काम सुरु भइसकेको छ।
हजुर।
र अहिले चाहिँ तत्काल पनि पूर्व पश्चिम राजमार्गमा यातायात सुचारू गर्ने सिलसिलामा चाहिँ उत्तर र दक्षिणतर्फका मार्गहरू प्रयोग गरेर गाडीहरू चाहिँ गइराखेकै छन्।
जस्तै अब यो पछिल्लो समय बाढीको जोखिम छ र झापामा वर्षासँगै आएको बाढीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ भन्ने खबर दिइरहँदाखेरि कतिपय ठाउँमा विशेष गरेर सरकारले त लामो तथा छोटो दूरीका सवारी साधनलाई 3 दिन बन्द गर्ने निर्णय गरेको थियो। तपाईहरूले जिल्लामा चाहिँ झापामा के छ सर, तपाईहरूले यातायातका सवारी साधनहरूको सहजीकरण चाहिँ कसरी गरिराख्नु भएको छ?
यसमा चाहिँ यस्तो छ, हामीले पनि सूचना जारी गरेका थियौँ।
हजुर।
हामीले चाहिँ 2-3 दिनका लागि चाहिँ भरसक सकेसम्म यातायातमा बाहिर ननिस्किनु होला, गाडीहरू चाहिँ सञ्चालन नगर्नु होला भनेरै हामीले झापा जिल्लाबाट पनि सूचना निकालिसकेकै हो हामीले। तर सूचना निकाले पनि अब नियमित रूपमा पूर्वी खण्डको जस्तै दमकदेखि भनौँ मोरङको हाम्रो दमकदेखि काकरभिटाको क्षेत्रमा चाहिँ अब ठुलो क्षति नभएकोले गर्दा सामान्यतया लोकल स्थानीय रूपमा चल्ने गाडीहरू पनि चाहिँ सुचारू रूपमा चलिरहेकै छन् र तिनीहरूले चलाउने सिलसिलामै यो डाइभर्सनले असर गरेको हो र तिनीहरू चाहिँ वैकल्पिक मार्गबाट चलिरहेका छन्। अन्य लामो दूरीका गाडीहरू चलेका छैनन् अहिले होइन।
हजुर।
र अब अलिकति सम्भावित अलिक ठुलो क्षति जस्तो देखिएको देखिन लागेको भनेको चाहिँ हाम्रो यो झापा गाउँपालिकामा छ क्या अहिले।
हजुर।
झापा गाउँपालिकामा चाहिँ के भएको छ भने बिरुङको अब त माई तर्फको चाहिँ पानी चाहिँ गएर यो झापा गाउँपालिकाको वडा नम्बर 1 र वडा नम्बर 2 मा पानी अलिक धेरै जम्दै गएको छ र अहिलेसम्म चाहिँ एउटा घरमा उद्धारको काम पनि नेपाल आर्मीको बोटबाट उद्धारको काम भइराखेको छ। 2-3 घरहरू डुबानमा परेकोले गर्दा त्यहाँ फेसबुकतर्फ पनि जानकारी राखेर चाहिँ जानकारी प्राप्त भयो र त्यो प्राप्त जानकारी अनुसार नै हामीले तत्कालै त्यसको लागि चाहिँ उद्धारको टोली खटायौँ।
हजुर। हजुर।
त्यसमा चाहिँ बोट पनि सहज रूपमा जान सक्ने अन्य स्थिति थिएन। अनि पछि अलिकति सामान्य अवस्था भएपछि त्यसलाई चाहिँ नेपाल आर्मीको बोटबाट चाहिँ त्यहाँ गएर उद्धारको कार्य भइराखेको छ त्यहाँ अहिले तत्काललाई।
हजुर सर, जस्तै विशेष गरेर यो शिव शताक्षी नगरपालिका र झापा गाउँपालिकामा बाढीले करिब करिब 500 भन्दा बढी घर जोखिममा थिए र थुप्रैलाई विस्थापित समेत गरेको छ भन्ने समाचार पनि बाहिर आइरहेका छन्।
पानी पनि
त्यहाँ के छ अहिले पछिल्लो अपडेट, उद्धारको अवस्था?
त्यस्तो छ, शिव शताक्षीमा अलिकति पहिला पनि अलिकति कटान गरेको थियो, त्यो खोलामा अलिक कटान भएको थियो।
हजुर। हजुर।
त्यहाँ चाहिँ बाँसका त्यो अलिकति हामीले अस्थायी रूपका तटबन्धन पनि यस पूर्व नै गरिसकेका थियो होइन। र अहिले आएको बाढीबाट चाहिँ थप कटान भयो त्यहाँ।
हजुर।
र केही घरहरूको चाहिँ सुरक्षा गर्नु पर्यो भनेर सशस्त्र प्रहरी बल, नेपाल प्रहरी गएर त्यहाँबाट चाहिँ केही घरहरूलाई उद्धार गरेर चाहिँ घर परिवारहरू त्यहाँबाट चाहिँ सारियो र अन्य आफ्ना हिसाबले पनि सतर्क भएर बस्नु भएको छ। अहिले त्यहाँ त्यस्तो क्षति छैन। त्यहाँ अलिक कटान ठुलो भयो त्यहाँ, पहिला पनि कटान बढिराखेको थियो, त्यही कटान क्षेत्रलाई समेटेर अलिकति बढी कटान भयो।
हजुर।
झापामा चाहिँ पानी जमेको, कटानभन्दा पनि पानी चाहिँ त्यो गहिरो बेल्ट अलिक ठुलो भएको हुनाले गर्दा ताल जस्तो भएर पानी ठुलो पानी जम्दै गएर घरहरूमा आधी आधीसम्म ती गहिरा ठाउँमा भएका घरहरूमा देखिएकोले अहिले अब 70-80 परिवारलाई चाहिँ त्यस्तै पर्दाखेरि बोटबाट पनि हुन नसक्ने, यदि बेलुकासम्म पानी अलिक ठुलो पर्यो भने त्यहाँ चाहिँ उद्धार गर्दा हेलिकप्टरै चाहिन सक्ने भएर हामीले गृहसँग पनि त्यही खालको समन्वयमा बसेका छौँ।
हजुर। हजुर।
गृह मन्त्रालयसँग समन्वय गरिराखेका छौँ। हामीले सम्बन्धित यो के अरे विपद चाहिँ प्राधिकरण, विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग पनि समन्वयमा बसेका छौँ हामी।
हजुर।
त्यसै गरी प्रदेश सुरक्षा चाहिँ समितिसँग पनि हामी नियमित सम्पर्कमा छौँ र त्यहाँबाट आवश्यक पऱ्यो भने त्यो क्षेत्रका लागि चाहिँ हेलिकप्टर नै चाहिन्छ कि भन्ने हाम्रो अनुमान भइराखेको छ।
हजुर।
अन्य भनेको अन्य जस्तै रतुवातर्फ त्यति ठुलो त्यो अहिलेसम्म आएको छैन, देखिया छैन। खास गरी यही हजुरले भने जस्तो शिवचौतातिर झापामै अलिकति असर देखिएको छ।
हजुर।
बिरिङ खोलाले त्यो पूर्व पश्चिम खण्ड बाटो बनाइरहेको, यसो उहाँहरूको चाहिँ एउटा व्यवस्थित बसोबास बनाउनु भएको थियो, आफ्नो चाहिँ बसाइ बनाउनु भएको थियो, बिरिङकै तटमा थियो, त्यसमा पनि अलिक डुबान भएर उहाँहरू पनि सरिरहनु भएको छ भन्ने जानकारी आएको छ बाटो निर्माणकर्ताले, निर्माण व्यवसायीले।
हजुर।
त्यो छ, अरू त्यस्तो अरू छैन। अब खतराको लेभलमा भनेको माई र बिरिङमा चाहिँ अझै पनि खतराको लेभलमा छ, उच्च जोखिमको क्षेत्रमै छ पानीको तह।
हजुर। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हामी पछि पुनः जोडिनेछौँ।
हस्, thank you.
धन्यवाद।